नमस्कार। अहिले हामी मोरङ जिल्लाको बेलबारी नगरपालिकाको लक्ष्मी मार्ग 11 मा छौँ। अहिले यहाँ स्वर्गिक मार्ग सङ्घ नेपालको धार्मिक वनको चाहिँ तारजाली काटिएको हुनाले आज यहाँ मिडियाहरूलाई बोलाइएको छ र उहाँ मिडियाहरूले पनि यो तारजाली हराएको बारे रिपोर्टिङको लागि आउनुभएको छ। आउनुहोस्, हामी आजको रिपोर्टिङ हजुरहरूलाई देखाउन गइरहेका छौँ।
हामीले सहयोग गर्दै आएको र यहाँ धार्मिक वन सबैभन्दा पहिलो स्थापना भएकै हाम्रो स्वर्गिक मार्ग सङ्घको भन्ने चाहिँ हाम्रो जस अग्रजहरूले बताउनु भएको छ।
कति जमिन हो यहाँ? कति जमिन थियो?
यो लगभग
2 बिघा
2 बिघा थियो अरे। 2 बिघा हुँदाखेरि पछि फेरि हाम्रो यो खेल मैदानले चाहिँ हामीलाई पुगेन।
2 बिघा थियो अरे होइन, कति थियो ठ्याक्कै, कति थियो जमिन चाहिँ?
2 बिघा होइन बाबा, 2 बिघा 4 कट्ठा थियो।
अगाडि भन्नु न।
2 बिघा।
कति जमिन यहाँ 2061 सालमा जमिन कति थियो यहाँनिर?
यहाँ सर्वप्रथम त म यही लक्ष्मीमार्ग बेलबार 11 को स्थानीय हो। यहाँ सबसे पहिला हामीले यहाँ गर्दाखेरि यहाँ कसैको यस्तो धर्मस्थलहरू कसैको थिएन भन्दाखेरि यहाँ बस्नेतको मात्र दर्ता भएको जग्गा हो, त्योभन्दा पछि कसैको थिएन। अन्त हामीले सुरु गर्दाखेरि यहाँ 2055 सालदेखि नै हामीले यहाँ सुरु गरेको हो। त्यहाँदेखि आएर 61 सालमा हामीले यहाँ सुरु गऱ्यौँ, दर्ता गऱ्यौँ।
55 सालमा चाहिँ यो खडानी गरे,
खरानी होइन, खरानी भइसकेको थियो, यहाँ नर्सरी थियो,
61मा के भयो अनि?
दर्ता 61 सालमा चाहिँ गरियो, समुदायमा गरेर सुरु गरियो। दर्ता त भएको छैन, दर्ता सुरु गरियो। त्यहाँदेखि त्यो दर्ता गर्ने क्रममा चाहिँ गएर बिचमा रोकियो। अनि के भयो भन्नुहुन्छ भने दर्ताहरू यस्तो खुलेको छैन, अहिले बन्द भएको छ भनेर त्यतिकै रोकिएको थियो।
कसरी रोक्यो?
साथै हाम्रो अध्यक्ष पनि खस्नुभयो। त्यहाँदेखि रोकिएर बस्दा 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 त्यसै गरी चलिराखेको थियो। त्यस क्रममा त्यो 2 बिघा 4 कट्ठामध्ये फिल्डले हामीलाई फेरि रिक्वेस्ट गर्यो, तपाईँहरूले अलिकता फिल्ड हामीलाई कम हो दिनुहोस् भनेर। हामी समिति सबै बसेर यता 10 कट्ठा छोरी पनि सकेका थियौँ, हामी दिइसकेका
यतापट्टिको
थियौँ यतापट्टि फिल्डलाई। त्यसको बाद हामीले हाम्रो जो घेराभारा थियो त्यो सार्यौँ, यता सारेर हामीले फेरि दोहोरा गरेर सार्दाखेरि सामान्य चलिराखेको थियो, राम्रै भइराखेको थियो। अहिले करिब 2-3 वर्षदेखि चाहिँ हामीलाई यहाँ दबाब भइराखेको छ, दबाब दिइराखेको छ यहाँ।
कसले दियो दबाब?
अब यहाँको खेल मैदानको अध्यक्षहरूले अथवा यहाँ समितिले नै भनौँ न, र पनि हामीले सहन्दै बसिराखेकोमा थियौँ।
समितिले
अनि घेराबारा गरिराखेको थियौँ हामीले, घेराबारामाथि तोडफोड त भएको थिएन। तर आए सालमा चाहिँ यो साल चाहिँ पटक पटक हामीहरूलाई यसरी नै एट्याक गरिराखेको छ। पहिला यहीँ हाम्रो सीमाचोङ भवनको छेउदेखि नै भत्काएर नाली काट्यो, नाली काटेर त्यसलाई पनि हामीले सङ्घर्ष गऱ्यौँ। अब स्थानीय यहाँ मिलौँ हामी भनेर त्यहाँ हामी चुपचाप बस्यौँ। त्यहाँ घेराबारा गऱ्यौँ, उहाँहरूको त्यो सामान उठाएर लग्यो, मिलेकै थियो। अहिले आएर फेरि हामीलाई के भयो भन्नुहुन्छ भने यहाँ यसरी घेराबारा पहिलाको तोडेर लग्यो, ठिक छ गरे, अब यस्तै बदमास कसैले लग्यो होला भनेर हामीले चुपचाप बसेको थियौँ। नयाँ फेरि लगायौँ, नयाँ लाउँदाखेरि त्यो शुद्ध फेरि उठाएर लगिसकेपछि हामीले जाहेरी गऱ्यौँ, वडालाई पनि गऱ्यौँ, यहाँको स्थानीय सरकारलाई पनि गऱ्यौँ, समुदाय वनलाई पनि गऱ्यौँ, प्रशासन उमा पनि गऱ्यौँ, चौकीमा पनि गऱ्यौँ।
उहाँहरूको केही प्रतिक्रियाहरू आएन?
उहाँहरूले आएर चौकीहरू यहाँको सुरक्षित उहरू आएर हेरे ओरे गयो, उहाँहरूले पनि कोही
सरजी पनि गरेर जानुभएको छ।
गरेर गएको छ, केही भनेन उहाँहरूले, निकालेन, गर्छन् होला निकाल्छन् होला भनेको हेरेर मात्र गयो। उहाँहरूले के भन्छ भने हामीलाई तपाईँहरूले प्रुफ ल्याउनुहोस्, पक्राउनुहोस्, हामी कारवाही। हामीहरूले पक्रेर उहाँहरूले जिम्मा दिनुभयो त हामीले गरिहाल्छौँ, के उहाँहरूमाथि हामीले किन सहयोग माग्नु?
त्यो त कानुनले नै गर्ने हो कि। जस्तो
कानुनले गर्नुपर्ने। उहाँहरूले आएर यहाँ कसरी यो भएको छ कि छैन, हो कि होइन भनेर यहाँको समाजसँग भेला गरेर उहाँहरूले गर्नुपर्ने, यहाँको स्थानीय सरकार र प्रशासनले।
सुन्नु न, तपाईँहरूले यहाँ पटक पटक यहाँ अज्ञात समूहद्वारा चाहिँ यो तपाईँहरूको यहाँ तार जाली रातारात काटिएको छ, चोरी भएको छ होइन? एकपटक होइन, धेरै पटक, दुईपल्टसम्म भएछ होइन, तिन
3 पटक
3 पटक
पटकसम्म भएछ। अनि जस्तै यो तार जालीहरू जतिपल्ट चोरी भयो त्यतिपल्ट तपाईँहरूले लगाइरहनु भयो।
लगाइरह्यौँ हामीले निरन्तर। हामी दिइसक्यौँ। अब स्थानीय अब यहाँ भाइ भतिजो कसले बदमासी काम गरेर भने दुईपल्टदेखि हामीले जाहेरी गर्नु सुरु गऱ्यौँ, सुरु गर्यो।
उजुर बजुर सुरु गरियो।
के त अब यो जुन यो जाली यो लगाइएको छ, तपाईँहरूले लाउनु भएको छ, संरक्षण गर्नुभएको छ होइन?
तर लगाइएको। हजुर,
यो जाली चाहिँ यहाँ निकालेर तोडफोड गर्दाखेरि चाहिँ यो कसले गरेको हो भन्ने चाहिँ तपाईँहरूलाई यकिन छ, त्यस्तो केही भन्नुपर्ने?
खास हामीले यसरी भन्नु सक्दैनौँ, देखिएको छैन।
शङ्का
देखिएको छैन।
शङ्कामा चाहिँ अब
मात्रै हो, तर अब नदेखेसम्म अब कसरी भन्नु र?
नदेखेपछि हामीले भन्नु सकेको छैनौँ।
त्यही त यसको उद्देश्य यो जसले यो जाली तोडफोड गर्दैछ त्यो चाहिँ यो खेल मैदानकै मान्छेहरूले अथवा चाहिँ कुनै अज्ञात समूहले अथवा चोर फटाहरूले हुन्छ नि त्यस्तो समाजमा अराजकता मचाउने, त्यस्तो मान्छेहरूले गरे हो कि भन्ने चाहिँ के लाग्छ तपाईँहरूलाई चाहिँ?
यो चाहिँ मलाई चाहिँ खेल मैदान पनि हुन्छ
खेल मैदान हो जस्तो लाग्छ नि अब, किनभने पहिलादेखि अब प्रत्यक्ष दबाबै उहाँहरूको छ।
यता अगाडि आउनु न दिदी, अगाडि आउनु न।
भन्नु न,
अब खेल मैदानको अध्यक्षले नै अब सुरुदेखि प्रत्यक्ष दबाब दिनुभएको छ, त्यसैले अब यो काटेको उहाँले नै भन्ने अब हामीलाई शङ्का चाहिँ उहाँले प्रत्यक्ष दबाब दिनुभएकोले काटेको अब उहाँै हो कि भन्ने, अब तर अब आँखाले देखिएन, त्यसैले उहाँै हो भन्नु पनि अब सकिँदैन। तर हाम्रो शङ्का चाहिँ अब उहाँ शङ्का चाहिँ प्रत्यक्ष दबाब उहाँले चाहिँ अब भन्नुभएकोले उहाँले भन्नुभएको छ म फाँड्छु यो जङ्गल सबै म फाँड्छु, पुलिसहरू के अरे के के प्रहरीहरू लाएर म सबै फाँडेर म यो खेल मैदान बनाउँछु भनेर बोल्नु भएको छ सामुदायिक भवनमा।
सकिँदैन, प्रमाण छैन।
त्यसै म छु, धेरैजना छु।
तपाईँले पनि सुन्नुभयो त्यो भने चाहिँ?
यो लासीमार्गको बुद्धिजीवी, यहाँको सबै अब स्कुलको अब टिचरहरू हुनुहुन्छ, यहाँको सङ्घ संस्थाको पदाधिकारी सदस्यहरू हुनुहुन्छ, धेरै छौँ। त्यस्तो उहाँले बोल्नु भएको बेला है, उहाँले प्रत्यक्ष बोल्नु भएको छ, त्यही हुनाले उहाँ हो कि भन्ने, तर आँखाले चाहिँ देखिएन, अब के गर्नु।
यो रुखहरू मासेर बनाउँछु भनेर उहाँले एउटा प्रतिबद्धता गर्नुभयो।
जस्तै दिदी तपाईँहरूको यहाँनिर पटक पटक 3 पल्टसम्म चाहिँ तार जाली रातारात चोरी भएपछि तपाईँहरू चाहिँ यहाँ कहाँ एउटा चाम बनाएर रुङ्नका लागि पनि बसेको भन्ने कुरा छ, कहाँ चाम बनाएर बसेको?
यहाँ तलतिर।
अहिले नानीहरू राखेको छौँ अनि मात्रै हराउनु छोडेको, काट्नु नभए यो सबै सकिसक्यो अहिले।
ए मान्छे रातारात राख्नु थालेपछि चाहिँ
यो हो,
रातारात अहिले चाहिँ छैन।
ए
अनि त्यस्तो धेरै खासै त्यो जालीहरू त चोरेको देखिँदैन त, कता चोरेको?
होइन, यो त तल छ, तल तल पो छ।
होइन नि, जाउँ न अब हेर्दै जाउँ, यो त सुरु हो,
यो चाहिँ तपाईँहरूले
उँधो छ।
सुरु हो।
लगाइसक्नु भएको जाली हो फेरि?
होइन, यो
होइन, यो
यो त पहिलाको
पुरानै हो, यो पहिलाको पुरानो हो, तर
पहिलाको
हजुर हजुर।
उहाँहरूले काट्नु त्यहाँदेखि
यहाँ थपेको, यहाँ जाली लगाएको थियो,
ए
यहाँदेखि चाहिँ अर्को तार जाली थियो क्या, उँधो जाउँ न अब।
यो सुरुमा चाहिँ स्वर्गीय मार्ग सङ्घको अफिस नमस्कार, म दैनिक हामी मोरङको बेलबारी नगरपालिका
हजुर
ए यो त हो, यो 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 हो, यो हो, यो ग्याप हो, चोरी
11
यताबाट चाहिँ राम्रो देखिन्छ, यताबाट हेरौँ न, यता आउनु त।
2 बिघा 4 कट्ठा रहेको जमिनलाई
ऊ त्यो माथिबाट चाहिँ तार जाली लगाएको तलसम्म नै, ऊ परसम्म छ।
मैदान पनि यो मैदानलाई यो स्वर्गीय मार्ग सङ्घले लगायत
अँ अँ
रातारात रातारात
जमिन उहाँहरूलाई हस्तान्तरण गर्छ।
अँ
तार जालीहरू काटिएको रहेछ।
यो जमिनमा लफडा भइरहेको, यो जमिनमा अहिले लफडा भइरहेको छ। यो स्वर्गीय मार्ग सङ्घ मास्नका लागि यहाँ चाहिँ लागि परिरहेको छ र अज्ञात समूहले पटक पटक तारजाली चाहिँ तोडफोड गरेको भनेर हामीलाई उहाँहरूले गुनासो गरेको पछाडि हामी यतिखेर स्थलगत रिपोर्टिङ गर्नका लागि यो बेलबारी
यहाँदेखि उतो हो, यो खाली भएको हो।
अँ यो खाली भएको सबै हो नि त।
ए ए यसरी चटपटी काटेको रहेछ है।
अँ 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 अँ
यहाँको जनताहरूले राखेको गुनासो हामीले दिएका छौँ र यतापट्टि
यता सबै।
ए यसरी पो पुरै पो लगिदिएको रहेछ त।
अँ यो पुरै, ऊ पुरै ऊ परसम्म, ऊ पर जस्तो थियो तार जाली।
यही मैदान हो
ए परैसम्म काटेको थियो।
अँ ऊ परसम्म काटेको छ।
मैदानको लागि दिएको थियो अथवा चाहिँ हस्तान्तरण गरिदिएको थियो।
ल हेर्नुहोस्, यसरी चाहिँ चोरी भएको रहेछ, काटिदिएको रहेछ।
पछि फेरि उहाँहरूको गुनासो आएअनुसार चाहिँ यही मैदानको जो अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ फेरि पुनः यो जमिनमा हस्तक्षेप गर्न खोजेको भन्ने चाहिँ आफूलाई पीडित जो सम्झिनु भएको छ उहाँहरूले आरोप र प्रत्यारोप लगाइराख्नु भएको छ र सत्य र तथ्य के हो भनेर हामी बुझ्नका लागि स्थलगत रिपोर्टिङमा छौँ र धेरैजना यहाँ जनताहरू हुनुहुन्छ।
आशङ्का। अँ
यही चाप्या हो,
अँ यो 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 यस्तो पुरै गर्ने।
यता
सबै हो।
अँ सबै हो।
सबै यता पनि यता ऊ परसम्म।
अँ पहिले ऊ परको जस्तो तार लाएर लिएको थियो क्या, हो त्यो सिस्टमको थियो क्या।
नयाँ चाहिँ यहाँ
अँ
त्यो अगाडि पनि हो।
हो, सबै नयाँ हो क्या, अस्ति भर्खर यो दोस्रो पटक लगाएको रहेछ यहाँ, दोस्रो पटक लगाएको यो चाहिँ
अँ यो अगाडिको पनि हो नि त, ऊ परदेखि काटेको, ऊ परदेखि। अँ
ए यो चाहिँ रहेको हो।
हतारले होला लानु यी सबै यो खालको जाली लगाएको थियो दोस्रो पटक।
अँ अँ
यो संस्थाको यो स्वर्गीय मार्ग सङ्घको अध्यक्ष को हुनुहुन्छ? संस्थापक अध्यक्ष अथवा चाहिँ अहिले वर्तमान अध्यक्ष को हुनुहुन्छ?
यो त जालीहरू पनि देखाउँदै बोल्नु।
तपाईँ यो स्वर्गीय मार्ग सङ्घको उपाध्यक्ष है,
हजुर,
खास के भएको यो?
यो खास चाहिँ यो पहिला चाहिँ हामीले यो बोट बिरुवाहरूलाई संरक्षण गर्नको लागि धेरै लामो समय 2055 सालतिर होला लगभग यो तारजाली हाम्रो अग्रजहरूले लाउनु भएको थियो, काँडे तार लाएर। अनि यो केही दिन अगाडि यो तारजाली काँडे तार चाहिँ अज्ञात समूहले काटेर नष्ट गरेर चाहिँ यो ग्राउन्डमा बेरिएर राखिएको थियो।
त्यसको हामीले फोटोहरू कैद गरेर राखेका छौँ। अनि त्यो त्यतिखेर पनि हामीले प्रहरी प्रशासनतिर हामीले निवेदनहरू लेखेर दियौँ, जानकारीहरू गऱ्यौँ। यो हामीले यस्तो भइराखेको छ, हामीले यसलाई हजुरहरूले अनुसन्धान गरेर उहाँहरूलाई खोजी तलास गरेर यो कसले गरेको यसलाई हजुरहरूले उ गरेर गरिदिनुहोस् भनेर हामीले निवेदन पनि दियौँ। हामीले हजुर प्रहरीमा पनि दियौँ।
प्रहरीमा
अनि फेरि त्यस पछाडि त्यति गरेर हामीले यो त्यसको लगभग 3-4 दिन पछाडि फेरि यो अल्मुनियमको नेट जाली हामीले लिएर आएर लगाएका थियौँ। लगाएको फेरि त्यसको 3-4 दिनमै यो एक दिन यहाँबाट त्यहाँसम्म, अनि फेरि त्यस पछाडि त्यहाँबाट त्यति, अनि त्यो 3 दिनमा चाहिँ यो पुरै नै उहाँले लगिसकेको थियो। अनि त्यो अलिकति बाँकी रहेको छ, त्यति पर मात्र छ, लगभग 10 मिटर जति मात्रै छ, यो 300 मिटर जति होला लगभग सबै। अनि त्यो चाहिँ सबै लिएर ल त्यो चाहिँ कसले लग्यो कसले लग्यो भनेर फेरि पनि हामीले उजुरी गरेर हामीले प्रहरी कार्यालय, बेलबारी प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयमा पनि हामीले निवेदनहरू गरेर अनि उहाँहरूले पनि आएर यहाँ स्थलगत रिपोर्टिङ गरेर पनि उहाँहरू पनि जानुभएको छ। र हजुर उहाँहरूले पनि आएर यहाँ
प्रहरी के लानुभयो त उहाँहरूले? प्रमाण चाहिँ के लानुभयो यहाँदेखि?
हजुर प्रमाणहरू यही यहाँहरू यही उहाँले पनि खिचेर लानुभएको छ। अनि फेरि हामी ठिकै छ, हामी अनुसन्धानहरू गर्छौँ,
सरजिमिन गराउनु भएछ यहाँ।
अनि अभियुक्तहरूलाई चाहिँ अहिलेसम्म पक्राउ गरेको छैन?
सरजीवनहरू पनि छैन। अनि त्यो पनि हाम्रो चाहना अहिले अब त्यो अभियुक्तिहरूलाई चाँडैभन्दा चाँडै उहाँहरूले खोज तलास गरेर चाहिँ उहाँहरूले यो नष्ट गरेको जुन छ हाम्रो क्षतिपूर्तिहरू पनि दिलाइदिन सकोस् भन्ने हाम्रो चाहना।
तपाईँहरूको यो जुन स्वर्गीय मार्ग सङ्घ छ नि, यो चाहिँ संस्था चाहिँ दर्ता भएको छैन होइन?
हजुर
यो
दर्ता भएको नि, दर्ता पहिल्यै
संस्था दर्ता भइसकेको छ।
दर्ता भइसकेको
भएको,
संस्था 2061 सालमै दर्ता भइसकेको छ। यो धार्मिक वन चाहिँ दर्ताको प्रक्रियामा हामीले अगाडिदेखि नै बढाइराखेको छौँ। यो लक्ष्मी सामुदायिक वनले चाहिँ एउटा प्रमाणस्वरूप उहाँहरूले चाहिँ हामीले लेखेर दिनुभएको छ लिखित रूपमा, तर यहाँ दर्ता चाहिँ हामीले त्यो प्रक्रिया चाहिँ अगाडि बढाइराखेको छौँ, त्यो अहिले भएको छैन।
प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ।
हजुर त्यो दर्ता गर्ने यो झन्डै अहिले झन्डै कति यो त
यो लफडा भएको कति भयो? जाली चोर्ने उयो हुने
6 महिनादेखि।
दबाब दिनुभएको 3 वर्ष,
अगाडिदेखि नै हो, 2 वर्ष अगाडि पनि यस्तै भएको थियो, यहाँ मासतिर त्यस्तै भएको थियो।
2-3 वर्ष भयो, 3 वर्ष भयो लगभग।
अनि फेरि केही दिन हामीले त्यसरी नै पहिला पनि त्यसरी भएको थियो। अनि हामीले फेरि ल वनमा गएर हामीले रिपोर्टिङ गऱ्यौँ। अनि त्यस पछाडि फेरि केही दिन रोकिएको थियो, फेरि केही दिन पछाडि फेरि यो लगातार अहिले तत्कालै फेरि यस्तो भइराखेको छ। अहिले चाहिँ एकदम
यो तोडफोड भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ के यहाँ पाल टाँगेर बस्ने हो राति?
हजुर यहाँ अब यो भएको तारहरू पनि अब एकदमै नष्ट गर्नु लागिरहेको छ। अनि दिनदिनै यहाँ हाम्रो ड्युटिसहरू यहाँ खटिराख्नु भएको छ। अनि यहाँ अब वस्तुभाउहरू यहाँ आउने वस्तुहरू आएर यहाँ बोट बिरुवाहरू छ, यो बोट बिरुवाहरू एकदमै नष्ट भइराखेको छ। त्यो हजुर हजुर त्यो त्यसले गर्दा एकदमै गाह्रो भइरहेको छ।
यो जाली निकालिदिएको कारणले गर्दाखेरि
अनि दिउँसो पनि यतिकै हामी ड्युटीमै हुन्छौँ। यो अब बोट बिरुवालाई हामीले संरक्षण गर्नुपर्ने हुन्छ। अनि जति अनि हामीले बोट बिरुवाहरू लगाएको छौँ, अहिले मसिनो बोट बिरुवाहरू हुर्किराखेको छ, यता पनि देख्न सक्नुहुन्छ हजुरहरूले, यता पनि हेर्न सक्नुहुन्छ। त्यहाँ अहिले टिप्पो काठहरू पनि छ।
यहाँ ठुल्ठुलो ठुल्ठुलो
तपाईँहरूको यो जुन
हजुर
बोट काटेको यहाँनिर जराहरू पनि छ।
यो संरक्षण गरेको यसरी तारजालीले
ठुलो रुखहरू पनि त हामीले
ठुलो रुख,
काटिसके पछाडि अब
रोपेको नि, त्यो ठुलोहरू
हजुर
भवन पनि अलिकति असुरक्षित महसुस भयो तपाईँहरूलाई के
त पहिला हामीले रोपेको ठुलो भयो।
हजुर भवन पनि असुरक्षित छ हाम्रो, अहिले असुरक्षित महसुस भइरहेको छ।
छ?
हामी सबैलाई नै असुरक्षित भइरहेको छ। हाम्रो भवनमा पनि धेरै सामग्रीहरू पनि छ, त्यसमा पनि अब केही होला कि भन्ने हामीलाई एकदम चिन्तित छौँ हामी त्यसको लागि पनि।
डर छ नि।
ठिक छ, जाउँ न एकचोटि त्यहाँ।
हजुर
तपाईँहरू कहाँ त्यहाँ रुङ्ने हो त्यहाँ चाहिँ?
त्यो रुङ्ने त ठिकै छ कि
पहिले यता यता यता
रुङ्नेको लागि पर्दैन।
यो हाम्रो पहिलेको उयो देखाइदिनु म हजुरहरूलाई,
हेरिहालौँ न रमेश सर, यता एकताल घुमिहालौँ न यता।
यो पहिलेको, यो पहिले फर्स्टचोटि काटिएको यो उयो हो, यहाँ हामीले खिचेर राखेको यसरी यसरी भित्रबाट यसरी हाम्रो तारहरू लगेर राखेको थियो होइन।
त्यो रुखहरू पनि काटिएको छ। ए उयो
त्यो उहाँहरूलाई पठाइदिउँ न, नत्र
यहाँ पनि यसरी राखिएको
ठिक
उ गरेर
थियो।
छ, ओके, ल ल।
त्यो पछाडि वाट्सएपमा पठाइदिउँ न। रमेश सर यता जाउँ न पहिले, त्यो पहिले यता एकताल त्यो काटेकोसम्म जाउँ त।
यताको खाली पहिले देखाउनु न, खाली यताको परैसम्मको।
यता पनि यो भित्र भित्र हामी बसेको होइन बाबा,
रुङ्ने रहेछ भन्ने।
यता हाम्रो यो हो, त्यो छोडिदिनु, त्यो हामीले बस्ने गर्ने।
दर्शकबिन, आज यहाँ मिडिया मार्फत यो तार जाली काटिएको कुरा रिपोर्टिङ गर्ने कामहरू भइरहेको छ यहाँ।
यहाँ सबै रुखहरू छैन, सबै ढालेर लगेको यो रुखहरू।
सजीव रुखहरू पनि काटेर लगाएको हो?
रुखहरू पनि लगेको।
कसले लगेको त्यो?
कसले कसले देखिएन।
यत्रो रुख काट्दा पनि तपाईँहरूले देख्नुहुन्न?
अब टाढो टाढो बसोबास त अब के गर्नु, अब त्यही हाम्रो अब खै राति जान्छ।
रातिको उता खाली ठाउँ देखेको पनि सम्म काटेको रहेछ।
त्यही भएर यो रुखहरू सबै यहाँ थियो, सबै रुख यो जङ्गल हो।
जाली चाहिँ उयो खाली ठाउँ काटेकोसम्म हो।
यो चाहिँ दोस्रो पटकको चाहिँ यहाँसम्म लग्यो, पहिलो त ऊ परसम्म सबै, पहिलो त
जालीको चाहिँ
परैसम्म लागेको।
परैसम्म
यो जाली चाहिँ सबै उहाँहरूले उकाएको हो त्यो माथि
अहिले सबै लगेको,
सबै सबै सबै।
समूहले।
त्यहाँ काटेर त्यहाँदेखि लगेको।
यहाँ चाहिँ त्यहाँदेखि यहाँ रुङ्नु थालेपछि मात्रै हराउनु छोड्यो, हामीले यहाँ नरोकेको भए यो सबै लगिसक्थ्यो उनीहरूले, सबै लगिसक्थ्यो।
हामी नआएको यो पनि लान्थ्यो होला, हामी रुङ्न नथालेको भए।
अहिले
भनेपछि हरेक रात तपाईँहरू यो टेन्टभित्र बस्नु पर्यो।
हजुर एकदम बिजोगले बिजोग छ, बिजोग छ नानीहरू त्यो। अब के गर्नु, यति सुरक्षित हुँदैछ। अनि नभए त यो रुखहरू पनि सकिन्थ्यो, यो बारहरू सबै उयो कब्जा गरिसक्थ्यो यतिखेर त।
हामी
हेलो,
स्वर्गीय मार्ग
हजुर नमस्कार। यो भित्र चाहिँ तपाईँहरू रुङ्नु बस्नुहुन्छ?
रुङ्नु मात्रै बसेको यो।
कतिजना बस्नुहुन्छ यहाँ चाहिँ?
हामी लगभग 10-12 जना बस्छौँ रातमा।
हजुर हजुर, हरेक रात बस्नु पर्यो।
तर बस्दैछु यहाँनिर।
ओहो, अनि गाह्रो हुन्छ नि त यो अब बर्खा, यो असारको मौसम लाग्दैछ।
अब जसरी पनि हामी गर्ने हाम्रो यो जमिनको लागि हामी सुरक्षा गर्ने, किनकि हाम्रो एउटा यहाँ इन्भाइरोमेन्टको लागि पनि बोट बिरुवा त चाहिन्छ हामीलाई।
हजुर हजुर हजुर। जस यहाँ तपाईँहरू बसिकन चाहिँ हराउनु छोड्यो।
हजुर
हो एकदमै नै थोरै त बस्नै भएन।
हजुर एकदमै। त्यही भएर हामी चलाएको भएर बस्छौँ, हामी सबै सुत्दिनौँ। अब पालो गर्दै एक दुईजना आधी सुत्यो भने आधी चाहिँ हामी चलाएको भएर बस्छौँ यहाँनिर।
दर्शकवृन्द हेर्नुहोस् त, तपाईँहरूको स्थानीय ठाउँमा लक्ष्मी मार्ग वडा नम्बर 11मा जुन आज यो अवस्था छ, कृपया यो वास्तविक यथावत कुरा के हो, यो कुरा तथ्य अनुसार निस्किनु पर्यो।
यहाँनिर जस्तै दैनिक आक्रमण भइसके पछाडि तपाईँहरू चाहिँ यहाँ सुत्ने हो?
जहाँ चाहिँ उहाँले उपभोग गरेको यो जमिनमाथि अतिक्रमण
हजुर यहाँ सुत्ने
कतिजनाको ठाउँमा सुत्नुहुन्छ यहाँ?
हुन खोजेको हो अथवा साँच्चीकै चोरी भएको, यदि
हामी 10-12 जना
10-12 जना यहीँ राति सुत्ने?
चोरी भएको हो भने सम्बन्धित निकाय, प्रहरी प्रशासन, स्थानीय सरकारको तहबाट यसलाई
गर्मी हुँदैन तपाईँहरूलाई टेन्टमा?
अब के गर्ने, अब हाम्रो यहाँ चोरी हुँदैछ होइन, भोलि अरू चोरी होला त्यो नहोस्।
चाहिँ अनुसन्धानको प्रक्रियामा ल्याउनु पर्यो र यहाँको जनता, यहाँको उपभोग गर्ने उपभोक्ताहरूलाई कुनै पनि त्रास पैदा नहुने एउटा अवस्था सिर्जना गर्नु पर्यो, जुन चाहिँ आज त्यही अवस्था सिर्जना भएर यहाँ यस्तो अवस्थामा देख्न सक्नुहुन्छ, यहाँ बसेर चाहिँ आफ्नो रात कटाउन बाध्य छन्।
किनभने अब हाम्रो मेरो आमाले मलाई यति लाग्छ कि मेरो आमाले आफ्नो दबाई खानु छोडी छोडी दबाईको पैसा खटाएर यो तारजालीको लागि पैसा दिएको होइन। त्यो भएको हुनाले नि हाम्रो आमा बाउले संरक्षण गरेको चिजलाई चाहिँ हामीले पनि किन के अरे संरक्षण नगर्ने त भनेर पनि हामी चाहिँ यसरी बसिरहेको।
अब यसरी यो रात कटाइरहँदाखेरि भोलि उहाँहरूमाथि पनि भवितव्य अथवा उहाँमाथि पनि एउटा दुर्घटना हुनसक्छ।
यहाँको अज्ञात समूहहरूले पटक पटक यो भवनलाई प्रहार गरिसके पछाडि होइन, यो तारजाली काट्ने अथवा चाहिँ ध्वस्त गर्ने त्यो प्रक्रियाहरू चाहिँ समूहले गरिसके पछाडि तपाईँहरू यहाँ बस्या हो।
अब यो दुर्घटनाको जिम्मा कसले लिने हो, यो प्रश्न तपाईँहरूमाथि पनि उठ्छ। यसको सजीकरणको लागि हामी मिडियाकर्मीको तर्फबाट पनि तपाईँहरूले जति सक्दो तपाईँहरूको सम्बन्धित ठाउँबाट गर्नुहोला र यहाँभन्दा अरू विकल्प थप अवस्थाको सिर्जनाहरू नहोस् भन्ने हामी यो पनि कल्पना कामना गर्न चाहन्छौँ।
यो चोरी भएपछि चाहिँ अब अरू त त्यो अघिल्लो समयमा त्यो भएन, त्यो तर जब म भइसकेपछि यहाँनिर
हस्त धन्यवाद। निरन्तर तपाईँहरूसँग फेरि फलोअपमा जोडिनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्।
हामी बसिरहेको भएको हामी सबै हेरिरहेको हुन्छ, निगरानी गर्छौँ नि त्यही भएर।
हस्त नमस्कार।
तपाईँहरू 10 जना चाहिँ यहाँ बस्नुहुन्छ होइन?
हजुर एकदमै।
यहाँका सङ्घका केही व्यक्तित्वहरू चाहिँ यसरी यहाँ एउटा सानो झुप्रो बनाएर एउटा पराल एउटा तिर्पलले टाँगेर ड्युटी गर्न बाध्य भए। पटक पटक प्रहरी प्रशासनमा उहाँहरूले निवेदन दिनुभयो, तर अहिलेसम्म उक्त अज्ञात व्यक्तिहरू पनि को को हुन् र किन संलग्न भए र घटना कसरी घटाइयो भन्ने विषयमा अहिलेसम्म प्रहरीले ठोस प्रमाण निकालेको छैन र उक्त अज्ञात व्यक्तिहरू पनि अहिलेसम्म नियन्त्रणमा लिन सकिरहेको छैन। आखिर किन काटियो त तार जाली भन्ने विषयमा यति बेला प्रहरी प्रशासनलाई चाहिँ यो कुराको ठोस प्रमाण निकाल्नका लागि फलामको चिउरा चपाए चाहिँ भइरहेको छ र यति बेला हामी स्थलगत रिपोर्टिङ आएका छौँ। तपाईँहरूलाई हामी भिडियो सामग्री जस्ताको तस्तै प्रस्तुत गर्न गइरहेका छौँ।
हेर्ने साथीको
जस्तो यो जमिन नि सुरुमा कति थियो, यसको क्षेत्रफल कति थियो?
क्षेत्रफल हामीले अनि त्यसपछि उहाँहरू आदेश भयो डेपोबाट, तर मौखिक है, लिखित भएन। मौखिकमा अब यहाँको हामीले जस्तो लगेको थियौँ, अब यहाँको वनको अध्यक्ष सचिव लगेको थियौँ। अनि उहाँहरूले डेपोले चाहिँ के भन्नु भने ल उहाँहरूलाई छुट्याइदिनु, उहाँहरूले अब संरक्षण गर्नुहुन्छ, बढाउनुहुन्छ, रुख बिरुवाहरू सबै संरक्षण गर्नुहुन्छ, लगाउनुहुन्छ भने उहाँहरूलाई
तपाईँहरूले यो मैदानलाई चाहिँ कति कति सालमा जमिन दिएको? 10 कट्ठा।
भनेपछि हामीले अनि पहिला त अलिकति पराम थियो, त्यसमध्ये अलिकति हामी जस्तो किराँत धरोहर संरक्षण समितिसँग हामी पनि छुट्ने पऱ्यौँ। अनि उहाँहरूलाई त्यो बाटो यो बाटोदेखि उता उहाँहरूलाई छोडिदिनु भयौँ, हामी यता लिने हाम्रो शर्त भयो। अनि त्यसमा हामीहरूले संस्थाले चाहिँ एउटा अमिन जस्तो ल्यायौँ। अमिन लिएर हामीले नाप्दाखेरि 1 बिघा 14 कट्ठा कि 15 14 कट्ठा जस्तो लाग्छ, त्यस्तै चाहिँ निकालिदिएको थियो त्यतिखेर।
10 कट्ठा दियो पछाडि रहेको चाहिँ
त्यो 10 कट्ठा चाहिँ जमिन मैदानलाई दिइसके पछाडि 1 बिघा 14 कट्ठा थियो।
त्यो पछि के भयो भने हामीले त्यसरी चाहिँ पहिला गऱ्यौँ। त्यसमा अनि खेल मैदानले चाहिँ अलिकति हामीलाई जग्गा छोडिदिनु पऱ्यो, कम्ती भयो भन्ने भएपछि हामी त्यसमा फेरि समझदारीमा बस्यौँ। समझदारीमा बस्दाखेरि कस्तो शर्त भयो भने 30 मिटर भन्नाले 50 फुट जग्गा चाहिँ अब यो यहाँ टोइलेट छ, टोइलेटदेखि यस्तो चाहिँ छोडिदियौँ हामीले त्यतिखेर। हेर्नुहोस् है, छोडेर जस्तो हामीले पहिला बेरा गारा यो लगाइसकेका थियौँ, तार पोल लगाएको थियौँ। अनि त्यो तार पोल चाहिँ हामीले सार्यौँ, त्यो शर्त अनुसार सारिदियौँ र त्यही भएपछि हाम्रो आनन्द थियो। जस्तो हाम्रो जिल्ला अध्यक्ष चाहिँ हुनुहुन्थ्यो हेम नेपालको चाहिँ डम्बर सिंह राई हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ। अनि त्यो शर्त भई चलिरहेको थियो। अनि पछि त अब म पनि त्यो उपाध्यक्षदेखि अलिकति म यस्तै पहिला भनौँ न कान नसुन्ने भएँ, नसुन्ने भएपछि अनि म आफै असक्षम सोचेर मैले छोडिदिएँ। छोडेपछि त्यहाँ अरू कसले गर्दै लगे गर्दै लगे।
ठिक छ, तपाईँहरूले खैर जे होस् बडो दुःखका साथ यो जमिनलाई तपाईँहरूले स्थापना गर्नुभएको हो, होइन त?
तर हजुर, पहिला चाहिँ हामीले एउटा सङ्घर्ष गरेर पनि जस्तो खेल मैदानको लागि त एक साँच्चै भनौँ हामी समझदारी भएर पनि हामीले 30 मिटर जग्गा हामीले छोडेको, हेर्नुहोस् है।
त्यही हो कुरो त।
बाँसमा छेकेर
उभै जाउँ है, उभै।
अँ।
अनि माथि भेला गर्नु।